ल, आज हामी मानवताको सबैभन्दा पुरानो र सायद सबैभन्दा गहिरो कथाहरूमध्ये एकमा डुबुल्की लगाउँदैछौँ। यो केवल दुई भाइको कथा मात्र होइन, यो त हाम्रो आफ्नै मनभित्रको ईर्ष्या, क्रोध र हामीले हरेक दिन गर्ने छनौटहरूको एउटा व्यक्तिगत यात्रा हो। के म मेरो भाइको गोठाला हुँ र? सुन्नुहोस् त यो प्रश्न। हजारौं वर्षदेखि यो प्रश्न हाम्रो विवेकमा गुन्जिरहेको छ। यो केवल एक प्रश्न होइन, यो त जिम्मेवारीबाट भाग्ने एउटा बहाना हो जसले मानवताको सबैभन्दा पवित्र सम्बन्ध भाइचारालाई नै तोडिदिन्छ। कथा सुरु हुन्छ दुई दाजुभाइ कयिन र हाबिलबाट। उनीहरू एउटै छानामुनि हुर्किए, तर उनीहरूले रोजेको बाटो र कामले नै उनीहरूको भाग्यको रेखा कोर्दै थियो र अन्तत उनीहरूलाई एक भयानक मोडमा ल्याइ पुर्यायो। हेर्नुहोस् त, कति फरक थिए उनीहरू। एकातिर थिए जेठो छोरा कयिन, जो माटोसँग जोडिएका थिए, एक किसान, अनि अर्कोतिर थिए कान्छो भाइ हाबिल, जो पशुहरूसँग रमाउने एक गोठाला। उनीहरूको काम मात्र फरक थिएन, उनीहरूको स्वभाव र परमेश्वरप्रतिको भक्ति पनि फरक थियो र यही भिन्नता नै उनीहरूको सम्बन्धमा फाटो ल्याउने कारण बन्न पुग्यो। अनि एउटा यस्तो दिन आयो जसले उनीहरूको जिन्दगीलाई सधैँका लागि बदलिदियो। दुवै भाइले परमेश्वरलाई भेटी चढाए। कयिनले आफ्नो खेतको उब्जनी र हाबिलले आफ्नो बगालको सबैभन्दा राम्रो भेडा। तर के भयो भने परमेश्वरले हाबिलको भेटी त स्वीकार्नुभयो, तर कयिनको गर्नु भएन। हो, यही एउटा अस्वीकृतिले कयिनको मनमा ईर्ष्या र रिसको यस्तो आगो सल्काइदियो जसलाई निभाउन लगभग असम्भव थियो। अब कयिन एउटा यस्तो दोबाटोमा उभिएका थिए जहाँबाट फर्किने कुनै बाटो थिएन। एकातिर थियो आफ्नो रिसलाई काबुमा राखेर सही बाटो रोज्ने अवसर र अर्कोतिर थियो त्यही ईर्ष्याको आगोमा जलेर सबै कुरा खरानी बनाइदिने बाटो। तर कयिनले गलत कदम चाल्नुभन्दा ठिक अगाडि एउटा चेतावनी आयो। पाप तेरो ढोकामा ढुकी बस्छ, तर तैँले त्यसलाई जित्नै पर्छ। यो उसको लागि सायद अन्तिम मौका थियो, आफ्नो भित्रको त्यो अन्धकारलाई, त्यो राक्षसलाई जित्ने मौका। अब सवाल यही थियो कि कयिनले आफ्नो मनभित्रको रिसलाई जित्न सक्छ वा त्यो रिसले उसलाई नै निल्नेछ। यो उसको आत्माको लडाईँ थियो र सम्पूर्ण मानवताको भविष्य यसैमा टिकेको थियो। तर दुःखको कुरा, कयिनले अन्ध्यारो बाटो नै रोजे र यो कुनै अचानक भएको गल्ती थिएन है। उसले योजना बनाएरै आफ्नो भाइलाई एक्लै खेतमा लग्यो र त्यहाँ उसमाथि जाइलाग्यो। मानवताको इतिहासमा पहिलो पटक एक भाइको हातबाट अर्को भाइको रगत बग्यो। जब परमेश्वरले कयिनलाई उसको भाइको बारेमा सोध्नुभयो, तब कयिनको जवाब सुन्दा त साँच्चै मन नै चिसो हुन्छ। उसले त्यही प्रश्न दोहोर्यायो जुन हामीले सुरुमा सुनेका थियौँ, के म मेरो भाइको गोठाला हुँ र? यो उसको अपराध लुकाउने र आफ्नो जिम्मेवारीबाट पन्छिने एउटा निर्लज्ज प्रयास थियो।
अब हरेक कामको परिणाम त हुन्छ नै, र कयिनको यो कामको परिणाम त्यो त झनै भयानक थियो। उसको एउटा निर्णयले उसको बाँकी जीवनलाई कसरी एउटा श्रापमा बदल्यो, अब त्यो हेरौँ।
कयिनको सजाय तुरुन्तै सुरु भयो। ऊ जुन माटोलाई यति धेरै माया गर्थ्यो, त्यही माटोले उसलाई श्राप दियो। अब जमिनले उसलाई अन्न दिन छाड्यो, ऊ आफ्नै घरबाट निकालियो र सधैँको लागि एक भगोडा, एक डुलुवा भएर भौतारिन बाध्य भयो, जसले कहिल्यै शान्ति पाउन सक्दैनथ्यो।
तर कयिनको चिन्हको बारेमा हामीले जे सोच्छौँ नि, कथाले त्योभन्दा अलि फरक कुरा भन्छ। हामीलाई लाग्छ कि यो लाज वा सजायको चिन्ह हो, तर होइन, बरु यो एक अचम्मको ईश्वरीय सुरक्षा थियो। परमेश्वरले कयिनलाई यो चिन्ह दिनुभयो ताकि कसैले पनि बदलाको भावनाले उसको हत्या नगरोस्। यो सजायभित्र लुकेको एक अनौठो दया थियो, भनौँ न।
आफ्नो घरबाट निकालिएपछि कयिनले कतै टाढा नोद भन्ने ठाउँमा गएर नयाँ जीवन सुरु गर्ने कोसिस त गर्यो। त्यहाँ उसले एउटा सहर पनि बनायो, मानव इतिहासको पहिलो सहर। तर सोच्नुहोस् त, त्यो सहरको जग रगत र निर्वासनमा टिकेको थियो। उसको वंश त अगाडि बढ्यो, तर के उसले आफ्नो विगतलाई साँच्चै पछाडि छोड्न सक्यो त?
अह, सकेन। उसले सुरु गरेको त्यो हिंसाको चक्र त्यतिमै रोकिएन। त्यो त उसको पुस्तामा पनि सर्दै गयो। उसको पाँचौं पुस्ताको सन्तान लेमेखले त हिंसालाई झनै चर्कायो। उसले दुईवटी पत्नी बिहा गर्यो र सानो चोटको बदलामा एकजना मानिसको हत्या गरेकोमा गर्वका साथ घमण्ड गर्यो।
लेमेकको यो भनाइ सुन्दा त झनै डर लाग्छ। उसले के भन्यो भने, यदि कयिनको हत्या गर्नेलाई 7 गुणा बदला लिइन्छ भने मलाई मार्नेलाई 77 गुणा बदला लिइनेछ। यसले के देखाउँछ भने बदलाको भावना समयसँगै घट्नुको सट्टा झन्झन खतरनाक हुँदै गयो।
तर जति नै अँध्यारो भए पनि कथा यहाँ सकिँदैन। कयिनको वंशमा हिंसा र अन्धकार फैलिँदै गए पनि यही अँध्यारोको बीचबाट आशाको एउटा सानो धर्सो देखा पर्छ, जसले मानवतालाई एक फरक बाटो देखाउँछ।
हाबिलको मृत्युपछि आदम र हव्वाको जीवनमा अर्को छोरा आयो, सेथ। हव्वाले उसलाई गुमाएको हाबिलको ठाउँमा परमेश्वरले दिनुभएको उपहारको रूपमा हेरिन्। सेथको जन्मले कयिनले सुरु गरेको त्यो हिंसाको चक्र तोड्नको लागि एउटा नयाँ अवसरको सङ्केत गर्यो।
हो, यहाँ हामी दुई फरक विरासत, दुई फरक बाटो देख्छौँ। एकातिर कयिनको वंश, जसले सहर बनायो तर त्यससँगै हिंसा र घमण्ड पनि बढायो, अनि अर्कोतिर सेथको वंश, जसले एक फरक बाटो रोज्यो। उनीहरूले फेरि परमेश्वरलाई पुकार्न थाले र मानवतामा आध्यात्मिक सम्बन्धको पुनर्स्थापना गरे।
र अन्त्यमा यो कथाले हामी सबैको अगाडि एउटा गहिरो प्रश्न छोडेर जान्छ। के हामी कयिनको जस्तै हिंसा र बदलाको विरासत बोक्न बाध्य छौँ, वा सेथको जस्तै हरेक पुस्तासँग, हरेक व्यक्तिसँग आशा र नयाँ सुरुवातको लागि एउटा रोजाइ सधैँ हुन्छ? यो प्रश्न हजारौं वर्ष पहिले जति सान्दर्भिक थियो, आज पनि त्यति नै छ।